안녕하세요 여러분들에게 सम्पूर्णमा नमस्कार। म कोरियन भाषा प्रशिक्षक तपाईँ नवालाको तर्फबाट आज पनि म तपाईँहरूमा चाहिँ इपिएसद्वारा नयाँ परिमार्जित बुकको च्याप्टर 11लाई लिएर उपस्थित भइसकेको छु। सम्पूर्ण साथीहरूलाई यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नबिर्सिनुहोला है। अनि आज चाहिँ हाम्रो च्याप्टर 11मा रहेको टपिकमा छ हाम्रो छिबानिल भन्ने है। छिबानिल भनेको के भन्दाखेरि घरभित्रको काम भनेर भन्न सक्छौँ हामीले है। घरभित्रको कामलाई जनाउँछ है। अब यता छ हाम्रो खेन हागो युरी ब्याङुल खाची फरेयो है। केन र है सिसाको बोतललाई सँगै फाल्नुहुन्छ है भन्छ। तारो फरेया दोयो छुट्टै फाल्नु पर्छ भनेर चाहिँ भनेको छ है। अब हामीहरूले च्याप्टर 11मा पढ्नुपर्ने मुनबप यानि कि ग्रामरको बारेमा के के छ भनेर हेर्न सक्छौँ है। मुनबप इलमा छ हाम्रो आया अया दोइदा भन्छ। यो आया अया दोइदा भनेको चाहिँ नुपर्छ अथवा नै पर्छ भन्ने चाहिँ अर्थ दिन्छ। यसलाई चाहिँ हामीहरूले डिस्कस के अरे अलिक डिटेल रूपमा चाहिँ हामीहरूले पछि ग्रामरमा गएर हेर्नेछौँ। त्यस्तै गरी लकेयो उल्केयो भन्ने छ है। लकेयो उल्केयो भनेको नेचु नेछौँ भन्ने कुराहरू छ। यसको बारेमा पनि डिटेल रूपमा चाहिँ हामीहरूले पछाडि गएर अध्ययन गर्नेछौँ है। अब अहुई अन्तर्गत चाहिँ हाम्रो छ सुरेगी फुल्ली फेसुल ख्वालेन अहुई भन्छ है। भनेको फोहोरलाई चाहिँ है छुट्याएर चाहिँ के गर्ने, त्यसको व्यवस्थापन सम्बन्धी चाहिँ शब्दावली शब्द भण्डार भनेर भनेको छ। त्यस्तै गरी अर्को अहुईमा चाहिँ हाम्रो छिबानिल भन्छ, घरभित्रको काम। त्यसै गरी हामीहरूले च्याप्टर 11मा पढ्नुपर्ने मुनुवा वा छङ्बो अन्तर्गत है संस्कार र जानकारी अन्तर्गत चाहिँ सुरेगी फुल्ली फेचुल भनेको चाहिँ फोहोरलाई छुट्याउने र के गर्ने त त्यसलाई व्यवस्थापन गर्ने भन्ने सम्बन्धी छ है त। ल अब हेरौँ त हाक्सुक मोक्फेयो भन्छ। हाक्सुक मोक्फेयो भनेको चाहिँ सिकाइको उद्देश्य है। अब हामीहरूले के के सिक्न सक्छौँ त यसमा यो च्याप्टर पढिसकेपछि भन्ने कुराहरू चाहिँ बुझ्न सक्छौँ हामीले। यहाँनिर के के सिक्न सक्छौँ भन्दा सुरेगी फरिनुन पबे दोहेन सरी they मुतको थेदा भाल सुत्ता भन्छ है। फोहोरलाई फाल्ने तरिकाको बारेमा सोधेर जवाब दिन सकिन्छ भन्छ। के भन्छ भनेको सुरेगी फरिनुन बबे है फबे दे अथवा थे मुतको थेदा भाल सुत्ता भनेको चाहिँ फोहोरलाई फाल्ने तरिका को बारेमा सोधेर जवाब दिन सकिन्छ। त्यसै गरी छिबानिरे दे मालाल सुत्ता भनेको चाहिँ घरभित्रको कामको बारेमा चाहिँ भन्न सकिन्छ भनेर चाहिँ भनेको छ है त। ल अब अहुई इल अन्तर्गत जाउँ, शब्द भण्डार 1 अथवा शब्दावली 1 अन्तर्गत है। फुल्ली है यहाँनिर छ सुरेगी फुल्ली फेचुल ख्वालेन अहुई भनेको छ है। भनेको फोहोरको छुट्याउने है, फोहोरलाई छुट्याउने र त्यसलाई व्यवस्थापन गर्ने सम्बन्धी शब्दावलीहरू भनेर भनेको छ। अब हेरौँ यता पहिलो छ इल्बान सुरेगी। इल्बान सुरेगी भनेको सामान्य फोहोर। उम्सिङमुल सुरेगी भनेको खाद्य पदार्थ सम्बन्धी फोहोर है। त्यसै गरी छेवालेङफुङ भनेको चाहिँ पुनः प्रयोग गर्न सकिने सामग्रीहरू भन्छ। हनोत भनेको चाहिँ पुरानो कपडा। अब यहाँ छेवालेङफुङ अन्तर्गत चाहिँ हेर्नुहोस् त युरी, युरी भनेको सिसा ग्लास भन्छ। छोङ्गी भनेको छ, छोङ्गी भनेको पेपर। खेन भन्छ, खेन भनेको जस्तै हामीहरूले रेड बुलहरू खान्छौँ है, त्यस्ता खालका आइसक्रिमहरू जुसहरू राखेको एउटा बोतल हुन्छ नि, त्यस्तो बोतललाई चाहिँ हामीहरूले के भन्छौँ त खेन भनेर भन्छौँ। फुलासिथुक भन्छ, फुलासिथुक भनेको चाहिँ फुलासिथिक भनेको चाहिँ फुलासिथिक भनेको प्लास्टिक भनेर चाहिँ भन्न सकिन्छ। अब हेर्नुहोस् त यसलाई चाहिँ हामीहरूले राख्न सक्ने के त बक्सहरू थैलीहरू सुरेगी थोङहरू चाहिँ दिएको छ। यता हेरौँ त अब हामीहरूले इल्बान सुरेगीलाई राख्ने फोहोर हेर्नुहोस् त सुरेगी फङथुए नथा यस्तो खालको बक्समा है भनेको फोहोरको बक्समा राख्नु भनेर भनेको छ। अब यहाँनिर चाहिँ यो बक्स भनेको कस्तो बक्स रहेछ भने सामान्य खालको फोहोरलाई राख्ने बक्स भन्छ। त्यस्तै गरी अब हाम्रो उम्सिङमुल सुरेगी भनेको छ है, खाद्य पदार्थको सामग्रीलाई राख्ने भन्ने के अरे फोहोरलाई राख्ने भनेको उम्सिङमुल सुरेगी फङथुए भनेको खाद्य पदार्थ सम्बन्धीको फोहोरहरूलाई राख्ने फोहोर बक्समा चाहिँ फाल्नुपर्छ भनेर चाहिँ भन्छ है। त्यस्तै गरी अब हाम्रो यता छ छेवालेङफोङ सामग्री अन्तर्गतको युरीहरू, छोङ्गी ग्लासहरू, सरी छोङ्गी कागजपत्रहरू है, खेनहरू, अनि त्यस्तै गरी प्लास्टिकहरूलाई चाहिँ छुट्याएर है, जुनमा जे लेखेको छ त्यसमा चाहिँ अब हेर्नुहोस् त चारवटा बक्स छ, यो चारवटा बक्समा चाहिँ पेपरलाई छुट्टै, ग्लासलाई छुट्टै है, क्यानलाई छुट्टै, कागजलाई छुट्टै राख्ने प्लास्टिकको के अरे भाँडो भएको कारणले गर्दा, फोहोर बक्स भएको कारणले गर्दा तारो फरिदा भनेको चाहिँ छुट्टै फाल्नु भनेर भन्छ। त्यस्तै हनोत पुरानो कपडालाई चाहिँ सुग हामे फरिदा भनेको चाहिँ भण्डारण गर्ने बक्समा चाहिँ राख्नु भनेर चाहिँ भन्छ। अब त्यस्तै गरी उम्सिङ मूल सुरेगी फङतुए नथा भन्छ है, के त खाद्य पदार्थ सम्बन्धीको फोहोर बक्समा राख्नु अथवा फोहोर बक्सलाई खाद्य पदार्थलाई चाहिँ कहाँमा फोहोर बक्समा राख्नु भनेको यस्तो खालको बक्समा राख्नु भनेर भनेको छ। त्यसै गरी सुरेगी रुल फरिदा भनेको चाहिँ फोहोरलाई फाल्नु भनेको यो तरिकाले फाल्नु, यस्तो खालको बक्समा फाल्नु भनेर भनेको है त। खाची भन्छ, खाची भनेको सँगै, इल भनेको काम, सिजा खादा भनेको सुरु गर्नु, खुरेस भनेको त्यसैले भन्छ। ख्वाङ्गे हिनुन खतकिरी यङ्गे रासियो है, सम्बन्ध हुने कुरासँग जोडा मिलाउनुहोस् भनेर चाहिँ भन्छ है। अब इल्बनमा छ, इल्बनमा चाहिँ हाम्रो यो विभिन्न खालको फोहोरहरू जसलाई हामीहरूले छेवालेङफोङ भनेर माथि चित्र देखाएका थियौँ है त, पुनः प्रयोग गर्न सकिने फोहोरहरू अन्तर्गत छ। यो भनेको चाहिँ हाम्रो कुनमा हुने भयो त भन्दा तारो फरेया भनेको चाहिँ छुट्टै फाल्नुपर्छ भन्ने अन्तर्गत हुन्छ है। त्यसै गरी यी वनमा छौँ, यी वनमा चाहिँ हाम्रो इल्बान सुरेगी सामान्य खालको फोहोर छ, यसलाई चाहिँ हामीहरूले सुरेगी फोङथुए नयो भन्छ, के त फोहोर बक्समा राख्छौँ अथवा फोहोर बक्समा राख्नुपर्छ भनेर भन्छ। सामनमा छ, सामनमा छ हाम्रो उम्सिङ मूल सुरेगी है, खाद्य पदार्थको फोहोरहरू अथवा खाद्य पदार्थ सम्बन्धी फोहोरहरूलाई कहाँ राख्नुपर्छ भन्दाखेरि उम्सिङ मूल सुरेगी थोङ्गे फरेया भनेको चाहिँ खाद्य पदार्थ फोहोर बक्समा चाहिँ अथवा फोहोरको थैलीमा झोलामा चाहिँ फाल्नुपर्छ भन्छ। त्यसै गरी 4 नम्बरमा छ हनोत। हनोत भनेको चाहिँ हामीहरूको पुरानो कपडा, पुरानो कपडालाई चाहिँ हामीहरूले कहाँ त सुग हामे भनेको चाहिँ भण्डारण बक्समा चाहिँ फरेया फाल्छौँ, फाल्नुपर्छ भनेर चाहिँ भन्छ है। अब चाहिँ हामी मुनबब इल अन्तर्गत, मुनबब इल भनेको व्याकरण 1 अन्तर्गत आया अया दैदा भन्छ, भनेको नु नु हुनु ने नै पर्नु अथवा ने पर्नु भन्छ, नु पर्नु पनि भन्न सक्यो। यसलाई सामान्य रूपमा बुझ्दाखेरि अब कुनै पनि कार्यलाई चाहिँ अनिवार्य रूपमा चाहिँ गर्नुपर्छ भन्ने कुराहरू अब हामीहरूले त्यसको बारेमा डिटेली तर हेर्छौँ है। आया अया थोइदा नुन थोङ्सा हेङ्योङसाए फुथ मुन्जाङे छुछेगा छिनी नुन उइमिरुल नातानेगना अतन इरुल थाङ यनही खुदाके थोइया हन्दानुन थाउई सङ्गिना फिरेउसङ्गुल नाथानेन्दा। के भन्छ भन्दाखेरि अया आया दोइदा अथवा थोइदा चाहिँ क्रिया र क्रिया विशेषणसँग जोडिएर है वाक्यको विषयलाई लिने, दायित्व अथवा कर्तव्यलाई देखाउने अथवा कुनै कामलाई चाहिँ अनिवार्य रूपमा जसरी पनि गर्नुपर्छ भनेर त्यसको दायित्व अथवा आवश्यकतालाई चाहिँ देखाउँछ भनेर चाहिँ भन्छ है। अब तल चाहिँ हाम्रो आओ, आओ चाहिँ हाम्रो कति बेला हेर्नुहोस् त, आओ क्रियाको अन्तिममा अथवा क्रिया विशेषणको अन्तिममा आ र ओ हुँदाखेरि जहिले पनि आया दुईटाको प्रयोग गर्नु पर्दो रहेछ भने, अनि क्रियाको अथवा तपाईँको के त क्रिया विशेषणको अन्तिममा उ र अ इ छ भने चाहिँ अया दुईटा भनेको छ। अब यसमा चाहिँ इ भएको कारणले गर्दा यीलाई चाहिँ याया दुईटा भन्ने हुन्छ। यसलाई चाहिँ हामीहरूले एकछिन पछि चाहिँ हेरिहाल्छौँ है, वाक्यहरू हेर्दै जाँदा पढ्दै जाँदाखेरि चाहिँ क्लियर बुझिहाल्छौँ। त्यसै गरी हादा छ, हादाको अन्त्य हुँदाखेरि चाहिँ हेया दुईटा भन्छ। अब क्रियाको अन्तिममा हादा हुँदाखेरि चाहिँ अथवा क्रिया विशेषणको अन्तिममा चाहिँ हादा हुँदाखेरि चाहिँ के को प्रयोग गर्ने त हेया दुईटाको प्रयोग गर्ने भन्छ। जस्तै यहाँनिर खादा छ, अब दा हटाइसकेपछि बियासी हुन्छ, धातु हुन्छ है। अब धातुको अन्तिममा चाहिँ हामीहरूले के त खा भन्ने आ भन्ने भवेल भएको कारणले गर्दा आया दोइदाको प्रयोग गर्ने, खाया दोइदा भनेको जानुपर्छ। इक्ताको दा हटाउँदाखेरि फाचिम भयो है, यो फाचिम हुँदाखेरि अब हामीहरूले अया दोइदाको प्रयोग गर्छौँ है, इल्गया दोइदा भन्छ, पढ्नुपर्छ। त्यसै गरी इरादाको हादा अन्त्य भएको कारणले गर्दा हादालाई हटाएर हेया दोइदाको प्रयोग गर्ने हुँदाखेरि इरेया दोइदा भनेको काम गर्नुपर्छ भनेर चाहिँ भन्छ। अब यहाँनिर जाउँ इक्जाम्पल अन्तर्गत वेसाए खाया दोयो भने कम्पनीमा जानुपर्छ भन्छ है, कम्पनीमा जानुपर्छ, जानै पर्छ भन्ने भयो। छेगुल इल्गया दोयो, इल्गया थोयो भन्छ, किताब पढ्नुपर्छ अथवा पढ्नै पर्छ भन्ने अर्थ दिन्छ। अब यता हेरौँ, गाले भन्छ छुमारे इरेया दोयो है, सप्ताहन्तमा काम गर्नुपर्छ भनेर प्रश्न गर्दा नाले भन्छ ने हजुर छुमारे इरेया दोयो, हजुर सप्ताहन्तमा काम गर्नुपर्छ, गर्नै पर्छ भन्छ। अब यता साइडतिर हेरौँ त हामी सानो टिप्सको बारेमा है, टिप्स हेरौँ। टिप्समा के छ भन्दाखेरि अया आया हादा भन्छ। अया आया हादा भन्नु पनि के त नु पर्नु अथवा नै पर्नु भन्ने हुन्छ, नै पर्छ भन्ने अन्तर्गत जान्छ है। आया अया दोइदा थेसाने है, आया अया दोइदाको सट्टा चाहिँ अया आया हादा रुल सायङ हाल्सु इत्ता भन्छ। आया अया दोइदाको सट्टामा चाहिँ अथवा त्यसको ठाउँमा चाहिँ हामीहरूले आया अया हादाको प्रयोग गर्न सकिन्छ भन्छ। आया अया हादानुन है मुनना खेक्सिचगिन साङवाङएस छुरो सायङहान्दा भन्छ। यो के छ भन्दाखेरि अया आया हादा चाहिँ तपाईको मेनली है मुननुन भनेको चाहिँ लेख्न, के त लेख्न अथवा औपचारिक अवस्थामा चाहिँ प्राय प्रयोग गरिन्छ भन्छ। अया आया हादा दुईटा चाहिँ रिटनको प्रयोग गरिन्छ, मतलब लेखाइमा प्रयोग गरिन्छ भनेर भन्न खोजेको होइन कि अब अया आया हादा चाहिँ के गर्न सकिन्छ त लेखाइमा प्रयोग गरिन्छ अथवा औपचारिक अवस्थामा चाहिँ प्रयोग गरिन्छ भने, अनि अया आया हादा दुईटा चाहिँ तपाईको बोलीचालीको भाषामा चाहिँ धेरै प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ छ यसमा। ए भनेको चाहिँ उदाहरण अन्तर्गत होइसाए खाया हे हो, कम्पनीमा जानुपर्छ, यसलाई चाहिँ हामीहरूले फर्मलमा बनाउँदाखेरि वैसाए खाया हानिँदा कम्पनीमा जानुपर्छ यानि कि जानै पर्छ भन्ने कुरा चाहिँ बताउँछ है त। अब जाउँ हामी इलबनमा खुरिमुल फोगो फोगिवा खाची मुन्जाङुल वानसँग आसेयो। चित्रलाई हेरेर उदाहरण जस्तै वाक्यलाई छान के र वाक्यलाई पुरा गर्नुहोस् भन्छ। अब माथिको उदाहरण हेरेर हामीहरूले तलको वाक्यहरूलाई चाहिँ अथवा तलको चित्रहरूलाई चाहिँ त्यही अनुसारको वाक्य चाहिँ बनाउनु छ है त। अब माथिको चित्र हेरौँ अथवा माथिको उदाहरण हेरौँ। यहाँ छ हामीहरूको 1 बजेको पिएम भनेको ओहु हान्सी भन्छ। अब यहाँनिर इरुल सिजा हेया दोयो भन्छ, भनेको काम सुरु गर्नुपर्छ भन्छ। अब दिउँसोको 1 बजे चाहिँ काम सुरु गर्नुपर्छ भन्छ। त्यही अनुसार चाहिँ हामीहरूले इलबन है। अब यहाँ छ हाम्रो ओजन यदल्सी है, बिहानको 8 बजेको अथवा एएमको 8 बजेको छ। अब हाम्रो हेर्नुहोस् त कहाँ गइरहेको छ, वैसा कम्पनीतिर गइरहेको छ भने अब हामीहरूले भन्नु पर्यो के त वैसाए खाया दोयो, कम्पनीमा जानुपर्छ भनेर चाहिँ भन्न सक्छौँ। त्यस्तै गरी इभनमा छ दिउँसोको 12 बजेको छ है, जसलाई हामीहरूले ओहु के त यल थुसी भनेर भन्न सक्छौँ। अब यहाँ खाना खाइरहेको छ, दिउँसोको खाना, दिउँसोको खानालाई हामीहरूले भन्छौँ छम्सिमुल। अब यहाँनिर छम्सिमुल मगया दोयो, दिउँसोको खाना खानुपर्छ भनेर चाहिँ भन्न सक्छौँ, यहाँ भन्न सक्छौँ है। त्यसै गरी सामनमा साँझको अथवा साँझको 6 बजेको छ है, 6 PM छ। 6 PM ले हामीले ओहु के त यशस्वी भनेर भन्न सक्छौँ। अब यो घरतिर फर्केको छ भने अब यहाँनिर चाहिँ छिबे है, छिबे खाया दोयो भन्दा पनि भयो, घरतिर जानुपर्छ भन्दा पनि भयो। अब नभए चाहिँ छिबे थोरा है, थोरा खाया दोयो, थोरा गाया दोयो भनेको चाहिँ घरतिर फर्किनुपर्छ भन्ने कुरा अन्तर्गत आउन सक्छ है त। नभए चाहिँ यसलाई अर्को भाषामा चाहिँ के त भन्दाखेरि थोइगुन हेया दोइदा अथवा थुलगुन सरी थोइगुन हेया दोइदा दोइनिदा अथवा दोयो भन्न सक्छौँ, फर्किनुपर्छ भनेर भन्न सक्छौँ, कामबाट फर्किनुपर्छ भन्न सक्छौँ है त। त्यसै गरी साबनमा छौँ 10 PM भनेको छ रातिको 10 बजेर 10 बजेको छ। यसमा चाहिँ हामीले यसलाई ओहु यल्सी भन्छौँ भने अब सुतिरहेको अवस्थामा चाहिँ छा या दुईदा अथवा दुई भन्न सक्छौँ, सुत्नुपर्छ भनेर भन्न सक्छौँ है। अब इबनमा आलमाजुन खसुल खोल्ला थेवारुल वानसँग आस्यो है, मिल्ने कुरालाई छानेर वार्तालाप पुरा गर्नुहोस् भन्छ। अब माथि चाहिँ हाम्रो तारो फरिदा भनेको छुट्टै फाल्नु, सुग हामे फरिदा भनेको चाहिँ भण्डारण बक्समा फाल्नु अथवा राख्नु, सुरेगी पङ्थुए नथा भनेको चाहिँ फोहोर बक्समा राख्नु, उम्सिङमुल सुरेगी थोङ्गे फरिदा भनेको चाहिँ खाद्य पदार्थको फोहोर बक्समा राख्नु अथवा फाल्नु भन्छ। अब इलमनमा हेरौँ, यो हनोत भएको कारणले गर्दा हामीहरूले अब यहाँनिर गामा भन्छौँ। अब गाको पुरै वाक्यहरू पढौँ। हन ओसुन भन्छ है, हन ओसुन भनेको पुरानो कपडा चाहिँ अदिए फरेया दोयो भनेको कहाँ फाल्नुपर्छ, कहाँ राख्नुपर्छ भन्दा अब पुरानो कपडालाई हामीहरूले भन्नु पर्यो कि सुग हामे फरेया दोयो है, कहाँ त सुग हामे फरेया दोयो फोहोर बक्समा, सरी भण्डारण बक्समा चाहिँ राख्नुपर्छ, यानि कि फाल्नुपर्छ भनेर चाहिँ भन्न सक्छौँ। यी वनमा छ, यी वनमा हाम्रो यो चाहिँ के हो त भन्दाखेरि छेवारेङकुङ भन्ने हो है त, अनि पुनः प्रयोग गर्न सकिने सामग्रीहरू हो। अब यता हेरौँ, गाले भन्छ खेन हागो युरी बेङ्गुल खाची फरेया दोयो। अब यहाँनिर चाहिँ केन्द्र है सिसाको बोतललाई चाहिँ सँगै फाल्नुपर्छ भन्दा अब हामीहरूले छनौट गर्नु पर्यो यहाँनिर तारो फरेया दोयो छुट्टै फाल्न पर्छ भनेर चाहिँ भन्न सक्छौँ है। त्यसै गरी सामनमा छौँ, गाले भन्छ इल्बान सुरेगिनुन अदिए नया दोयो भन्छ। सामान्य फोहोरलाई चाहिँ अथवा फोहोर चाहिँ कहाँ राख्नुपर्छ भन्दा कहाँ राख्नुपर्छ भन्दाखेरि अब यहाँनिर जाउँ, सामान्य फोहोरलाई राख्ने भनेको सुरेगी फङथुए नथा भन्छ है। सुरेगी फङथुए नयाँ हाम्निदा, नयाँ हाम्निदा भनेर भन्न सक्छ, नयाँ दोयो भनेर पनि भन्न सक्छौँ। त्यस्तै गरी अब अर्को छ हाम्रो उमसिङ मूल सुरेगी, जसलाई हामीहरूले खाद्य पदार्थको फोहोर भनेर भन्न सक्छौँ। अब गाले भन्छ उमसिङ मूल सुरेगी नुन अदिए फरिया दोयो, फोहोर सरी खाद्य पदार्थको फोहोर चाहिँ कहाँ फाल्नुपर्छ भन्दा अब कहाँ फाल्नुपर्छ भन्दाखेरि हामीहरूले उमसिङ है उमसिङ मूल सुरेगी थोङ्गे फरेया हाम्निदा अथवा फरेया दोयो भनेर चाहिँ भन्न सक्छौँ। फोहोर के त खाद्य पदार्थको फोहोरमा फाल्नुपर्छ अथवा राख्नुपर्छ भनेर चाहिँ भन्न सक्छौँ है। अब जाउँ हामी थेवा इल अन्तर्गत। थेवा इलमा चाहिँ हाम्रो खाल्लो र फुखाम बिचको कुरा छ है। खाल्लोले भन्छ फुखामसी फुखामजी सुरेगी गा मान्ने हो, फोहोर धेरै रहेछ भनेर भन्छ। फुखामले भन्छ ना ने सरी ने हजुर अझै छिबेछ छिङ्गु दुरागु छनेगुल मगसयो, हिजो घरमा साथीहरूसँग साँझको खाना खाएको थिएँ, खुरेछ त्यसैले सुरेगी मानायो, फोहोर धेरै छ भनेर चाहिँ भन्छ। खालोले भन्छ फुकामसी फुकामजी सुरेगी फङथुए अप्सयो हे फोहोर बक्स छैन हजुरसँग अथवा फोहोर बक्स छैन भनेर भन्दा सुरेगी नुन हे सुरेगी फङथुए नयाँ दोयो भन्छ। फोहोर चाहिँ फोहोर बक्समा राख्नुपर्छ नि भनेर भन्दा फुखामले भन्छ आ ए हो ने हजुर खेन्दो सुरेगी फङथुए नयो हे केन पनि फोहोर बक्समा राख्नुपर्छ भन्दाखेरि खाल्लोले भन्छ खुगन त्यो चाहिँ तारो फरया दोयो छुट्टै फाल्नुपर्छ अथवा छुट्टै राख्नुपर्छ भन्छ है। अब जाउँ हामी थेदाबे फयो भन्छ। थेदाफे भनेको जवाब दिई हेरौँ भन्दा इलभन्दा छ फुखाम सिनोन अझै मुहसुले सयो। फुखामजी चाहिँ अथवा फुखामजीले हिजो के गर्नुभयो भन्दा के गर्नुभयो त भन्दा छिङ्गुदुल हागो छन्नेगुल मगसयो है साथीसँग चाहिँ के गर्नुभयो त साँझको खाना खानुभयो है। त्यसै गरी इबनमा छ खेनुन अतक्के फरियादयो भन्दा केन चाहिँ कसरी फाल्नुपर्छ भन्दा केन चाहिँ तारो फरिया दोयो भनेको छुट्टै फाल्नुपर्छ भनेर चाहिँ भन्न सकिन्छ। ल अब जाउँ हामी तलतिर अभ्यासतिर है, अभ्यासहरू हेरौँ, इक्जाम्पलहरू हेरौँ। तल हेर्छौँ छेसी दोएन फेमेनुल वारेङ आए थेवाए पोस्यो है, प्रस्तुत गरिएको यानि कि दिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस् भन्छ। अब यता छ सुरेगी रुल फरिदा है, फोहोर फाल्नु अनि छङ्सोरुल आधा सफा गर्नु, सरसफाइ गर्नु। गाले भन्छ अझै म हेयादोयो है, हिजो सरी इजे म हेयादोयो, अहिले चाहिँ अथवा यो समयमा चाहिँ के गर्नुपर्छ भन्दा नाले भन्छ सुरेगी रुल फरेयादोयो भनेको चाहिँ फोहोर फाल्नुपर्छ। इजे भनेको यहाँ चाहिँ के गर्नुपर्छ भन्दा फोहोर फाल्नुपर्छ भनेर चाहिँ भन्न सक्यो। त्यही तरिकाले हामीहरूले छङ्सो आधालाई पनि प्रस्तुत गर्न सक्छौँ। ल साथीहरूलाई चाहिँ यो प्र्याक्टिसको लागि भयो है। अब जाउँ हामी अवि अन्तर्गत है, अवि भनेको शब्दभन्दा दुईमा छौँ। छिबानिल घरभित्रको काम भन्छ, पाल्ले भनेको कपडा है। अब जाउँ हामी सेथाकिरुल है, सेथाकिरुल थोलिदा भनेको वासिङ मेसिन चलाउनु है। अनि त्यसै गरी पालेरुल नल्ता भनेको चाहिँ लुगालाई चाहिँ टाङ्नु, लुगालाई झुन्ड्याउनु भन्छ। त्यसै गरी पालेरुल खत्ता भनेको चाहिँ लुगा उठाउनु अथवा कपडा उठाउनु। त्यसै गरी थारिमी भन्छ, थारिमी भनेको आइरन। ओसुल थारिदा भन्छ, ओसुल थारिदा भनेको कपडामा आइरन लगाउनु भन्छ। ओसुल खेदा भन्छ, ओसुल खेदा भनेको कपडा पट्याउनु। छङ्सो भन्छ, छङ्सो भनेको सरसफाइ है, सरसफाइ अन्तर्गत मन्जिरुल थल्दा भन्छ, धुलो टकटक्याउनु यानि कि धुलो झार्नु भन्छ। छङ्नी आधा भन्छ, छङ्नी आधा भनेको मिलाउनु, व्यवस्थापन गर्नु भन्छ है। त्यसै गरी फिच्चारू भन्छ, फिच्चारू भनेको कुच्चो। सुल्दा भन्छ, सुल्दा भनेको बढार्नु। छङ्सोगी रुल थोलिदा भन्छ, के त भन्दाखेरि भ्याकुम क्लिनर चलाउनु। खल्ले भन्छ टालो, टालोले के गर्ने थाक्ता पुस्नु भनेर चाहिँ भन्छ। त्यस्तै गरी अगाडि जाउँ, योरी, योरी भनेको कुक है, खाना पकाउनु है, खाना भन्दा पनि भयो। फाप्सोत भन्छ, फाप्सोत भनेको राइस कुकर, नेम्बी भनेको डेक्ची। अब यता हेरौँ, फाबुल आधा फाबुल सित्ता भनेको खाना पकाउनु, फाबुल आधा भनेको नि खाना पकाउनु, फाबुल सित्ता भनेको नि खाना पकाउनु। यो चाहिँ हाम्रो फाप्सोतमा मात्र है, फाप्सोतमा पकाउने कुरालाई फाबुल आधा र फाबुल सित्ता मात्र भन्छ है त। अब हामीहरूले उम्सिगुल मान्दुल्दा भन्छ, उम्सिगुल मान्दुल्दा भनेको खाना पकाउनु, जुन चाहिँ डेक्चीमा भाँडोमा है, फाप्सोत राइस कुकरभन्दा बाहेकको भाँडोमा। त्यसै गरी सल्गुजिरुल आधा, सल्गजिरुल आधा भनेको चाहिँ भाँडा माझ्नु भन्छ। छङ्गी फाप्सोत है, छङ्गी फाप्सोतको चित्र हेरिराख्ने है। छङ्गी फाप्सोत भनेको चाहिँ के त के विद्युतीय राइस कुकर भन्छौँ। फ्राई प्यान भनेको छ, फ्राई प्यान भनेको फ्राई प्यान जसमा चाहिँ हामीले विभिन्न परिकारहरूलाई चाहिँ फ्राई गरेर खान सक्छौँ है। सेथाक सेजे भन्छ, सेथाक सेजे भनेको चाहिँ लुगा धुने सर्फ भन्छ है। छुबाङ सेजे भन्छ, सुबाङ सेजे भनेको चाहिँ किचनमा युज गरिने सर्फ है त, किचन सर्फ भनेर पनि भन्न सक्छौँ है। अब जाउँ हामी फादाक, फादाक भनेको भुइँ है। छाङमुन भन्छ, छाङमुन भनेको झ्याल। खाप्चाकी भन्छ, खाप्चाकी भनेको अचानक। वे भनेको किन। थोवाजुदा भनेको सहयोग गर्नु, सहयोग गरिदिनु है। त्यसै गरी खुरमेन भनेको त्यसो भए है। छनछनी भनेको बिस्तारै भन्ने गर्छ। अब जाउँ हामी खुरिमुल फोगो थेवारुल वानसँग चित्रलाई हेरेर वार्तालाप पुरा गर्नुहोस् भन्छ। इल्मनमा यहाँ चाहिँ सल्गजुल आधा भन्ने अन्तर्गत नै छ, भाँडा माझ्नु अन्तर्गत नै। अब बनाऊ हामी गाले भन्छ छिगुम म हेयो अहिले के गर्नुहुन्छ, नाले भन्छ सल्गजिरुल हेयो भाँडा माझ्छु भनेर भन्न सक्छ। इल्मनमा गाले अब यहाँनिर चाहिँ युरी आधा छ खाना बनाउनु अथवा उमाकुल सरी उम्सिगुल मान्दुल्दा खाना पकाउनु। गाले भन्छ छिगुम हेयो अहिले के गर्नुहुन्छ, नाले भन्छ उम्सिगुल भन्छ, उम्सिगुल मान्दुल्दा यो खाना बनाउँछु यानि कि खाना पकाउँछु भन्छ। सामनमा है छङ्नी आधा मिलाइरहेको छ। अब यहाँनिर हेरौँ, गाले भन्छ इजे म हेयादोयो है अहिले के गर्नुपर्छ, के गराउनु भएको छ भन्दा नाले भन्छ छेगुल किताबलाई चाहिँ 정리해야 돼요 मिलाउनु पर्छ अथवा 정리해요 मात्र भन्दा पनि भयो, मिलाउँछु भन्दा हुन्छ। गाले भन्छ अझै म यसो हिजो के गर्नुभयो? नाले भन्छ के भन्दा 청소 है, 청소를 했어요 सरसफाइ गरेँ भनेर चाहिँ भन्न सक्छौँ। यसलाई चाहिँ प्रयास गर्नुहोला साथीहरू है। अब जाउँ हामी 문법 अन्तर्गत। 문법 भनेको चाहिँ हामीहरूको व्याकरण हो। व्याकरण अन्तर्गत के छ हेरौँ साथीहरू है। व्याकरण अन्तर्गत चाहिँ हाम्रो लकेयो उल्केयो है। लके उल्केयो भनेको नेचु र नेचौँ भनेको छौँ। यो चाहिँ क्रियासँग जोडिएर प्रयोग गर्ने गर्छ भने अब यसलाई हेरौँ, क्रिया यानि कि धातुसँग है। लकेयो उल्केयो नुन है, लके उल्केयो चाहिँ थोङ्साए फुत अतन भनेको चाहिँ अब क्रियाको अथवा क्रियासँग जोडिएर है, क्रियामा जोडिएर अतन भनेको कुनै इरुल हागेत नुन भनेको कुनै काम गर्ने, 환자ए है, अब कुनै काम गर्छु भन्ने व्यक्ति है, वक्ताको उइजिना है, त्यसको मनसाय है, इन्टेन्सन मनसाय है, त्यसको चाहना अथवा 약속을 बाचालाई 나타낸다 देखाउँछ भनेर भन्छ। लके उल्केले के गर्छ भन्दाखेरि कुनै पनि कार्य है, कुनै वक्ताले चाहिँ कुनै पनि कार्य गर्छु भनेर चाहिँ यदि बाचा गर्छ भने त्यो अवस्थामा चाहिँ यसको प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ हामीले। अब फाच्छी हुँदा है, जेरो भनेको हुँदा है, उल्केयोको प्रयोग गरिन्छ भने फाच्छिम नहुँदा र फाच्छिममा र हुँदाखेरि चाहिँ लकेयोको प्रयोग गरिन्छ। जस्तै यता जाउँ मक्ता भन्छ। मक्ता भनेको खानु, दा हटाउँदाखेरि फाच्छिम हुन्छ, मगुल्केयो खानेछु है। त्यस्तै खाँदा दा हटाउँछौँ, दा हटाइसकेपछि फाच्छिम हुँदैन, जस कारणले गर्दा लकेयोको प्रयोग गर्छौँ, खाल्केयो भनेर चाहिँ भन्छ, जानेछु। अब यो उदाहरण अन्तर्गत जाउँ, छेगा उम्सिगुल मान्दुल्केयो मैले खाना बनाउने छु भन्दा ओहुए पालेरुल खदुल्केयो है, मैले कपडालाई चाहिँ उठाउने छु है, जुन चाहिँ टाँगेको कपडा हुन्छ है, झुन्ड्याएको कपडा हुन्छ नि, त्यसलाई चाहिँ निकाल्ने भन्नु खोजेको। छेगा युगेसिरे 청소할게요 मैले आराम गर्ने कक्ष अथवा आराम गर्ने ठाउँ चाहिँ कोठा चाहिँ सफा गर्नेछु भन्नु भन्छ है। अब त्यस्तै गरी यता जाउँ हामी थिप अन्तर्गत सानो थिपको बारेमा छ। यता थिपमा के छ भन्दाखेरि छुअगा इल इन्चिङ इल भन्छ, इल्चिङ इल ते मान सायुङ आल्सु इसुम्य है भनेको यो के भनेको भन्दाखेरि कर्ता है प्रथम पुरुष है, फर्स्ट पर्सन को बेलामा मात्र है, फर्स्ट पर्सनको समयमा मात्र सायुङ हाल्सु इसुम्यान प्रयोग गरिन्छ र उइ मुन मुन नुन भनेको चाहिँ प्रश्नमा चाहिँ सायुङ हाल्सु हप्ता भनेको प्रयोग गर्न सकिँदैन। साङ्दे भाङ्गे विपक्षीको म्याङन्याङिना है, विपक्षीको म्याङन्याङ भनेको आदर्श के अरे आदेश अथवा योगुए देहान भनेको चाहिँ के त भन्दाखेरि अनुरोधको बारेमा थाबुरो जवाबको रूपमा चाहिँ सायुङ आनुन भनेको प्रयोग गर्ने खेङ्मुगा मान्ता भनेको अवस्था धेरै हुन्छ भन्छ। अब हेरौँ हामी उदाहरण अन्तर्गत छेगा पालेरो लालकेयो मैले के गर्नेछु त है, कपडा धुनेछु है भनेको छ। पालेरो आधा भनेको कपडा धुनु। इबान सिनुन पालेरो हाल्केयो भनेको चाहिँ इबान्सीले चाहिँ कपडा धुनुहुनेछ। नेपालीबाट त मिल्यो तर कोरियनबाट लके उल्केको प्रयोग गर्न मिल्दैन। यानि कि के भनेको भन्दाखेरि अर्को व्यक्तिको प्रमिस बाचा गर्न सकिँदैन। गाले भन्छ मन्ज खाल्केयो है के त सबैभन्दा पहिला जानुहुनेछ। अब यहाँनिर भनेको छ क्रस दिएको छ, प्रश्न गर्न मिल्दैन भनेर माथि भनेको छ है। नाले भन्छ ने हजुर, ने इल्ची कोल्के हजुर है, भोलि चाँडै आउनेछु भनेर चाहिँ बाचा गर्न सकु है। ल त्यस्तै गरी जाउँ हामी तलतिर। तल छ हाम्रो इल्बनमा खुरिमुल फोगो चित्रलाई हेरेर मुन्जाङुल वानसँग हाँसियो है, वाक्यलाई पुरा गर्नुहोस्। इल्बनमा चाहिँ छेगा फादागुल म भुइँलाई है के गर्छु त भन्दा अब सुल्दा भन्ने बित्तिकै सुल्केयो है, सुल्केयो बढार्नेछु। इबनमा होला छेगा मैले, अब यो के गरिरहेको छ त? वासिङ मेसिनलाई के गरिरहेको छ त? चलाइरहेको छ, चलाउने छु भन्नु छ भने यहाँनिर छनुन है छङसोगिरुल सरी सेथाकिरुल है सेथाकिरुल थोल्लिल के हो है चलाउने छु भन्न सक्यौ। सामानमा छौँ, थाक्ता पुछिरहेको छ। अब छेगा छाङ्गुनुल मैले के गर्ने के त झ्याललाई थाकुल के हो पुछ्ने छु भन्न सक्यो। साबनमा चाहिँ छेगा है अब यसमा सल्गजिरुल आधा छ, छेगा मैले सल्गजिरुल हाल्के हो भाँडा माझ्नेछु भनेर चाहिँ भन्न सक्छु। अब जाउँ हामी दुईमा, फुरिमुल पोगो फोगिवा खाची थेवाए पोसेयो भन्छ। चित्रलाई हेरेर उदाहरण जस्तै वार्तालाप गरी हेर्नुहोस्। फोगी उदाहरण हेरौँ। गाले यसमा चाहिँ फाबुल सित्ता भात पकाउनु भनेको छ है। गाले भन्छ फाबुल छिअया दोयो खाना पकाउनु पर्छ, सरी भात पकाउनु पर्छ। नाले भन्छ छेगा फाबुल छिउल के हो है मैले भात पकाउने छु भन्छ। त्यही तरिकाले हामीले इल्बन, इबन, सामन र साबनको पुरा गर्नुपर्नेछ। यो चाहिँ तपाईँहरूको काम है त। अब एकचोटि म यता थिप अन्तर्गत गएँ है। थिप अन्तर्गत भनेको छ स फुल्ग्युचिक बारे भनेको स है फुल्ग्युचिक भनेको अनियमित क्रियाको प्रयोग भन्छ। अझ हामी यङ अने अगानी क्रिया विशेषणको धातुमा स उरो कुन्नान इल्बु थम्सा भनेको सद्वारा चाहिँ अन्त्य भएको क्रिया अथवा हेङसानुन मौमुरो है क्रिया विशेषणको रूपमा है क्रिया विशेषण चाहिँ के त मौमुरो भनेको भवेलको रूपमा सिजाग हानुन सुरु हुने सुरु गर्ने अमिवा खेरा फाल्दैनन् भनेको चाहिँ अन्तिमसँग है अन्तिमसँग जोड्ने बेलामा योङन भन्छ क्रिया विशेषणको अगानी है अगानी भनेको धातुको सही थालाकान्ता सलाई चाहिँ के गर्नुपर्छ त हटाउनु पर्छ। अगानी धातु स उरो सको रूपमा चाहिँ कुन्नानुन है अन्त्य भएको अथवा सकिएको सकिने थोङ्साचुङ है क्रिया मध्ये उत्ता है हाँस्नु, फित्ता भनेको चाहिँ कोर्नु, फत्ता भनेको लुगा खोल्नु, कपडा खोल्नु, जुनसुकै कुरा खोल्नु, सित्ता भनेको धुनु, थुङ्गुन इत्यादि चाहिँ खिउचिक वारेमुल हान्दा भनेको चाहिँ नियमित क्रियाको रूपमा चाहिँ प्रयोग गरिन्छ भन्छ। के भन्छ भन्दाखेरि सामान्य रूपमा मैले नेपालीबाट भने तपाईँलाई स अनियमित क्रिया चाहिँ यदि क्रिया र विशेषणको अन्तिममा आएको छ, डाला हटाइसकेपछि त्यसको भिएसटीको अगानको अन्तिममा आएको छ भने हामीहरूले केबाट स्वर वर्णबाट सुरु भएको सुरु हुने है क्रियाहरूलाई अथवा ग्रामरलाई व्याकरणलाई चाहिँ जोड्नुपर्ने अवस्थामा चाहिँ त्यो सलाई चाहिँ के गर्नुपर्छ त हटाउनु पर्छ भन्ने कुरा मात्र छ यसमा है। र त्यसमध्ये पनि केही हाम्रो के छन् त नियमित क्रियाहरू जुनमा चाहिँ हामीले स हटाउनु पर्ने हुँदैन, त्यस्तो छन् उत्ता भनेको हाँस्नु है, फित्ता भनेको कोर्नु कपाललाई, फत्ता भनेको खोल्नु, सित्ता भनेको धुनु, यस्तै गरेर चार पाँचवटा अरू पनि रहेका छन् है त। ल अब जाउँ हामी तलतिर अहुई यी अन्तर्गत है, सरी थेवा यी अन्तर्गत भनेको वार्तालाप दुईमा छौँ हामी। वार्तालाप दुईमा छ माधु र आगुङ बिचको कुरा छ है। माधु र आगुङ बिचको, माधुले भन्छ आगुङसी आगुङजी छ माधु हो, म चाहिँ माधु हुँ अथवा हो। छिगुम खिसुक्साए इसयो है अहिले होस्टेलमा हुनुहुन्छ भनेर चाहिँ सोधेको छ। आगुङले भन्छ ने हजुर खिसुक्सा हो है होस्टेल हो, होस्टेलमा छु। खुदान्दे तर खाप्चाकी वे छनवारुल यसयो अचानक किन फोन गर्नुभयो है। माधुले भन्छ आगुङसी आगुङजी छेगा छिगुम सिने इसयो म अहिले सहरभित्र छु, सहरमा छु। खुदान्दे तर फिगा भयो पानी आयो, पानी आउँछ। पाल्ले है कपडा छोम खतया सुस्यो भनेको चाहिँ कपडालाई कृपया उठाइदिनुहोस् अथवा माथि झुन्ड्याएको कपडालाई चाहिँ तल ल्याइदिनुहोस्, उठाएर राखिदिनुहोस् भन्न खोजेको है। आगुङले भन्छ खुरेयो र छेगा पाल्ले 빨리 빨래를 걷을게요. मैले छिट्टै कपडालाई चाहिँ उठाइदिनेछु, उठाएर चाहिँ राखिदिनेछु। 천천히 오세요, बिस्तारै आउनुहोस् भनेर भनेको छ। अब थेदाबे भयो भनेको चाहिँ उत्तर दिएर भन्छ, जवाब दिएर। आगुङचिनुन चिमुङ अदि यस्तै हो, आगुङची चाहिँ अहिले कहाँ हुनुहुन्छ भन्छ है। आगुङची चाहिँ अहिले सिने इसयो है। एक नम्बरको एन्सर भयो। त्यस्तै गरी इबनमा मान्दु सिनुन आगुङ सिएगे मुअसुल फुताकेसयो। मान्दुजी चाहिँ मधुजी चाहिँ अहिले है, सरी मधुजी चाहिँ आगुङसीलाई, आगुङजीलाई के अनुरोध गर्नुभयो भन्दाखेरि कपडा उठाइदिनको लागि भन्ने बित्तिकै यहाँनिर पालेरुल छङ खदा चुसे भनेको चाहिँ कपडा उठाइदिनको लागि अनुरोध गर्नुभयो भनेको छ है त। अब जाउँ हामी छेसी दोयन फेवेनुल वारेङ आए थेवाए फोसेयो भन्छ। प्रस्तुत गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप पुरा गर्नुहोस् अथवा दिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप पुरा गरी हेर्नुहोस् भनेको छ। अब यहाँ चाहिँ एउटा खाना बनाइरहेको छ, एउटा भाँडा माझिरहेको छ। अब यसमा पनि हेरौँ, उम्सिगुल मान्दुला खाना पकाउनु, सल्गजिरुला भाँडा माझ्नु, छङसोगिरुल थोलिदा भनेको वासिङ सरी भ्याक्युम क्लिनर चलाउनु, सरसफाइ मेसिन चलाउनु है। त्यसै गरी छाङमुनुल थाक्दा भनेको झ्याल पुछ्नु। अब गाले भन्छ छेगा उम्सिगुल मान्दुल के हो, मैले खाना तयार गर्नेछु, खाना बनाउने छु। युसुफ सिनुन, युसुफ चाहिँ सल्गोजिरुल हे छुस्यो भनेको चाहिँ भाँडा माझी दिनुहोस् भन्छ। नाले भन्छ ने हजुर, छेगा सल्गोजिरुल हाल्के हजुर, मैले भाँडा माझ्नेछु भन्छ। त्यस्तै गरी छङ्सोगिरुल तोलिदा र छाङमुल थाक्दाको तपाईँहरूले प्रयास गर्नुहोला। अब यता हेरौँ, युयोङहान फ्योयन भन्छ महत्त्वपूर्ण अभिव्यक्ति है। छोसिम हेस थुर खासेयो भनेको चाहिँ होसियार भएर चाहिँ फर्किनुहोस्, घरको ट्रिप चाहिँ राम्रो हुनु गर्नुहोस् भनेको। गाले भन्छ युसुफजी मन्ज खाम्निदा सबैभन्दा पहिला जानुहुन्छ। नेल भयो है के त मन्ज म पहिला जान्छु, भोलि भेटौँ न भन्न खोजेको। नाले भन्छ ने हजुर, ख्वाजाङने हजुर लिडरज्यू, छङ छोसी मेस थोरा खासेयो, थुरा खासेयो भनेको चाहिँ राम्रोसँग जानुहोस् है त भनेर चाहिँ भनेको छ। अब जाउँ हामी मुनुवा वा छङ्बो अन्तर्गत। मुनुवा वा छङ्बो भनेको संस्कार र जानकारी अन्तर्गत छौँ हामी। अब यसमा छ सुरेगी फुल्ली फेचोल भन्छ, फोहोरलाई चाहिँ के त छुट्याउने र चाहिँ त्यसको व्यवस्थापन गर्ने र अथवा अलग गरेर के गर्ने त त्यसलाई चाहिँ डिस्पोज गर्ने भन्छ। अब जाउँ हामी हाङ्गुगेसनुन कोरियामा चाहिँ के त कोरियामा चाहिँ यता नि सुरेगिरुल फरिल्ते फोहोर फाल्ने बेलामा सुरेगिए छङ्न्यु ए भनेको फोहोरको प्रकृति तारा अनुसार फुल्लिएस फरे आउनेदा है, छुट्याएर प्रकृति अनुसार चाहिँ छुट्याएर के गरिन्छ त फालिन्छ अथवा फाल्नुपर्छ भन्छ। सुरेगिए छङ्न्यु एनुन है फोहोरको प्रकृति प्रकारमा चाहिँ इल्बान सुरेगी है सामान्य खालको फोहोर, उम्सिङमुल सुरेगी खाद्य पदार्थ सम्बन्धी फोहोर, छेवार्यङपुङ है पुनः प्रयोग गर्न सकिने सामग्रीहरू, हनोत पुरानो कपडा, खुरिगो अनि थेङ सुरेगा भनेको बृहत आकारको फोहोरहरू हुन्छ भन्छ। के भन्छ भन्दाखेरि कोरियामा चाहिँ फोहोरलाई चाहिँ फोहोर फाल्ने बेलामा चाहिँ फोहोरको प्रकृति अनुसार चाहिँ छुट्याएर फाल्नुपर्ने हुन्छ। फोहोरको के अरे प्रकारमा चाहिँ सामान्य खालको फोहोर है, खाद्य पदार्थ सम्बन्धीको फोहोर, पुनः प्रयोग गर्न सकिने सामग्रीहरू, पुरानो कपडाहरू जस्ता चाहिँ धेरै अथवा अनि त्यस्तै के त बृहत आकारका अथवा ठुलो आकारका फोहोरहरू पनि छन् भनेर चाहिँ भन्छ। अब त्यस्तै गरी अब यता जाउँ हामी 일반 쓰레기는 청량제 भन्छ। सामान्य फोहोर चाहिँ 청량제 봉투에 भनेको चाहिँ प्रकृतिको आकारको फोहोर बक्समा है, आकारको बक्समा चाहिँ नस राखेर फरिँदा फाल्नुपर्छ भन्छ। यसमा चाहिँ फोहोरको प्रकृति अनुसारको है जुन बक्समा हामीहरूले राख्नुपर्ने हो त्यो बक्समा चाहिँ राख्नुपर्छ भन्छ। अनि फरिनुन है फाल्ने नाल्चा वा छाङसुनुन मिति र समय चाहिँ 정해져 있는데 भनेको चाहिँ निश्चित गरिएको, निश्चित गरेर रहेकोले, निश्चित गरिएकोले छियकमादा प्रत्येक क्षेत्र अनुसार क्षेत्रमा फाल्ने फरक हुन्छ भन्छ। फोहोरलाई चाहिँ फाल्ने मिति र चाहिँ ठाउँ है, फोहोर चाहिँ अथवा फाल्ने फोहोरको मिति र ठाउँ चाहिँ निश्चित गरिएकोले चाहिँ प्रत्येक क्षेत्र अनुसार चाहिँ फरक हुन्छ भन्छ। 총량제 봉투에 भनेको प्रकृतिको फोहोर बक्स चाहिँ अब हामीहरूको अब यसको चाहिँ भन्न खोजेको कुन आकारको फोहोर बक्स चाहिँ प्रकृतिको है, कुन प्रकृतिको छ, कुन प्रकारको छ भन्ने हो। माथुना मार्केट अथवा मार्ट अथवा फेनुइजम भनेको 24 घन्टे पसल फेनिजम है। सुपर मार्केट छ भनेको चाहिँ सुपर मार्केटबाट चाहिँ साल्सु इन्नुले किन्न सकिने भएकोले 5 लिटर, 10 लिटर, 10 लिटर, 20 लिटर, 20 लिटर, 30 लिटर, 30 लिटर, 50 लिटर है के त 50 लिटर, 75 लिटर, 70 लिटर, 4 इगा इसिन्दा भनेको चाहिँ यो अनुसारको हुन्छन् भनेर चाहिँ भनेको छ। के भन्न खोजेको भन्दाखेरि सामान्य फोहोरलाई चाहिँ छुट्याएर राख्ने बक्सहरूमा चाहिँ राखेर फाल्नुपर्छ भन्छ। फाल्ने मिति र स्थान चाहिँ निश्चित गरिएकोले चाहिँ क्षेत्र अनुसार फरक फरक हुन्छ। प्रकृति अनुसारको फोहोर है, प्रकृतिको फोहोर बक्स अनुसार जस्तै तपाईहरुले विभिन्न खालको सामान्य फोहोर अन्तर्गत पनि विभिन्न आकारका बक्स हुन्छ, जस्तै मूल्यले फरक पनि हुन सक्छ है, 5 लिटरको 10 लिटरको है। त्यस्ता बक्सहरू चाहिँ मार्टमा अथवा फेनिजम 24 घन्टे पसलमा अथवा सुपर मार्केटमा चाहिँ किन्न सकिन्छ। कति कति लिटर आकारहरू हुन्छ भन्दाखेरि 5 लिटर, 10 लिटर, 20 लिटर, 30 लिटर, 50 लिटर, 75 लिटरको अनुसारको चाहिँ हुनसक्छ भन्ने कुरा चाहिँ हो। यिनीहरू साइज है, चारी भनेको चाहिँ साइज भनेको चाहिँ है। अब चाहिँ हामी उम्सिङमुल सुरेगिनुन छोएदेहान मुलगिरुल छगेहान हु फरे हामीदा भनेको यो भनेको चाहिँ खाद्य पदार्थको फोहोरमा चाहिँ रहेको विभिन्न खालका झोल पदार्थहरू है, तिनीहरूलाई चाहिँ झोलिलो पदार्थहरू हुन सक्छ, तिनीहरूलाई चाहिँ छुट्याएर फालिसकेपछि छुट्याइसकेपछि चाहिँ के गर्नुपर्छ, फाल्नुपर्छ भन्छ। खाद्य पदार्थमा रहेको झोलहरू हुन्छ, रस आकारको पदार्थ हुन्छ नि, त्यो पदार्थलाई चाहिँ छुट्याएर चाहिँ के गर्नुपर्ने हुन्छ, फाल्नुपर्ने हुन्छ। थाकप्यना, थाकप्यना भनेको के त भन्दाखेरि कुखुराको हड्डी अथवा थालग्यल कप्तेगा वा भनेको चाहिँ अन्डाको चाहिँ बोक्राहरू हुन्छ नि, त्यो बोक्राहरू सँगसँगै खाँचीसँगै थोङमुल है, थोङमुल भनेको चाहिँ जनावरहरू मगुल्सु अम्नुन भनेको चाहिँ खान नसकिने है, जनावरको चाहिँ त्यस्तो खान नसकिने पदार्थहरू चाहिँ अथवा खसुन कुरा चाहिँ इलबान सुरेगीहरू भनेको चाहिँ सामान्य फोहोरको रूपमा फुल्ली यसो छुट्याएर फरे हामीलाई फाल्नुपर्छ भन्छ है। उम्सिङमुल सुरेगिनुन है, सामान्य खालको सरी खाद्य पदार्थको फोहोर चाहिँ उम्सिङमुल सुरेगीगा है, उम्सिङमुल सुरेगीगा भनेको सुरेगी भनेको खाद्य पदार्थको फोहोर, सुगथोङ भनेको चाहिँ भण्डारण बक्समा है फरिगना फाल्ने अथवा सुगथोङ्गी भनेको भण्डारण बक्स, अफसुल भनेको चाहिँ अफसुल खेङ्गुदो भनेको चाहिँ नभएको अवस्थामा उम्सिङमुल सुरेगी फङथुए भनेको चाहिँ खाद्य पदार्थको फोहोर बक्समा थामास राखेर फरिमेन धुमिदा फाल्यो भने हुन्छ भन्छ। के भन्न खोजेको भन्दाखेरि यो प्याराग्राफले खाद्य पदार्थको फोहोर चाहिँ फोहोरमा चाहिँ विभिन्न खालको रसिलो पदार्थहरू पनि हुन्छ, त्यो रसिलो पदार्थहरूलाई चाहिँ निकालेर फाल्नुपर्छ भन्छ है। थाकका प्यना भनेको चाहिँ कुखुराको हड्डी र अन्डाको बोक्रा सँगसँगै जनावरहरूको चाहिँ खान नमिल्ने कुरालाई चाहिँ सामान्य फोहोरको रूपमा चाहिँ छुट्याएर चाहिँ फाल्नुपर्छ। खाद्य पदार्थको फोहोर चाहिँ खाद्य पदार्थ के त भण्डारण बक्समा फाल्ने अथवा खाद्य पदार्थको बक्स चाहिँ त्यो भण्डारण गर्ने बक्स नभएको अवस्थामा चाहिँ के गर्ने भन्दाखेरि फोहोर बक्सलाई चाहिँ सरी खाद्य पदार्थको फोहोर बक्समा चाहिँ राखेर फाल्यो भने चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ भनेको छ है। त्यस्तै गरी जाउँ हामी छेवारयोङकुमी भनेको चाहिँ पुनः प्रयोग गर्न सकिने सामग्रीको छोङन्युरोनुन भनेको चाहिँ प्रकारको रूपमा चाहिँ प्लास्टिक है, फिनिल भनेको चाहिँ तपाईको लामो डोरी हुन्छ, प्लास्टिकको डोरी है। फिनिल भनेको लाइननको डोरी भन्दा पनि भन्न सक्यो यहाँनिर, प्लास्टिक भन्न पनि सक्यो है त, प्लास्टिकको डोरीहरू है। छोङ्गी भनेको कागज है, खेन भनेको चाहिँ केन र फिनब्याङ भनेको चाहिँ खाली बोतल स्मिदा छन् अथवा हुन् भन्छ। छेवार्यङफुम्योन भनेको चाहिँ पुनः प्रयोग गर्न सकिने फोहोरहरू चाहिँ छोङ्न्यु फेल्लो भनेको चाहिँ प्रकार चाहिँ खासै फुल्लिएस है छुट्याएर है, फेल्लो खासै छुट्याएर चाहिँ फरेमेन फाल्यो भने हुन्छ, फरेमेन दुई फाल्यो भने हुन्छ भन्छ। पुनः प्रयोग गर्न सकिने फोहोरको रूपमा चाहिँ फोहोरको प्रकारको रूपमा चाहिँ प्लास्टिकहरू भयो, फिनिलहरू भयो है, डोरीहरू, प्लास्टिकको डोरीहरू, त्यसै गरी कागजहरू, केनहरू, खाली बोतलहरू हुन्छन् है। प्रयोग गर्न है त, पुनः प्रयोग गर्न सामग्री प्रयोग गर्ने सामग्रीहरू चाहिँ प्रकार चाहिँ खासै छुट्याएर चाहिँ धेरै जसो छुट्याएर चाहिँ फाल्यो भने राम्रो हुन्छ भन्छ, पुनः प्रयोग गर्नको लागि सहज हुन्छ भन्छ है त। अब जाउँ हामी हनोसिना सिनबाल भन्छ। हनोसिना भनेको चाहिँ पुरानो कपडा र जुत्ता, खाबाङ झोला, थाम्यो वा खातुन भनेको चाहिँ झोला जस्ता के त थाम्यो भनेको चाहिँ ब्ल्याङ्केटहरू जस्ता खसुन कुरालाई चाहिँ उइर्यु कपडा है, कपडाहरूलाई सुगा हामे भण्डारण बक्समा फरिया आनन्दे राख्नुपर्ने भएकोले, फाल्नुपर्ने भएकोले उइर्यु सुगा हामुन है कपडाहरूलाई चाहिँ भण्डारण, कपडाहरूको भण्डारण बक्स चाहिँ फोतोङ प्राय हेङजन फोक्ची सेन्टर भनेको चाहिँ प्रशासनिक के त केन्द्रतिर भन्छ। सामाजिक समाज कल्याण केन्द्र अन्तर्गत चाहिँ आफिना अगाडि अथवा छुथेकाए भनेको चाहिँ निवासको चाहिँ फलमुख गल्लीमा, आफाथुए सुरेगी भनेको चाहिँ अपार्टमेन्टको फोहोर सुगजाङ भनेको फोहोर फाल्ने ठाउँमा आनेभित्र चाहिँ सुविधा हुन्छन् भन्छ। के भनेको छ भन्दाखेरि तपाईलाई पुरानो कपडा अथवा जुत्ता होस् है, झोला है, ब्ल्याङ्केट जस्ता वस्तु अथवा चिज चाहिँ कपडाको भण्डारण बक्समा चाहिँ फाल्नुपर्ने भएकोले कपडाको भण्डारण बक्स है, कपडाको भण्डारण बक्स चाहिँ प्राय सामाजिक कल्याण केन्द्र पनि भन्न सक्छौँ है त। समुदाय केन्द्र अन्तर्गत चाहिँ अगाडि अथवा निवासको गल्लीमा है, आफू बस्ने चाहिँ के त निवासको गल्लीमा, रेसिडेन्ट भनेको चाहिँ धेरै युज भइराख्ने र आफू बसिरहने खालको गल्लीहरूमा अपार्टमेन्टको है फोहोर फाल्ने एउटा ठाउँमा भित्र चाहिँ हुन्छन् भनेर चाहिँ भनेको छ है त। त्यस्तै गरी थेयाङ सुरेगिनुन है छेक्साङइना छिम्दे नेङजाङ्गो टेलिभिजनवा खाची खुन सुरेगिरुल माराम्निदा भनेको चाहिँ बृहत आकारको अथवा ठुलो आकारको फोहोर चाहिँ टेबल भयो, खाटहरू भयो है, त्यसै गरी फ्रिजहरू, टेलिभिजनहरू है जस्ता ठुलो आकारका फोहोरहरू अथवा ठुलो के हो त फोहोरहरूलाई भनिन्छ भन्छ। थेङ भनेको चाहिँ ठुलो सुरेगिनुल फोहोरलाई फरिल तेनुन फाल्ने बेलामा फेगिमुल भनेको चाहिँ काम नलाग्ने वस्तु, सुथी गरेर भनेको चाहिँ काम नलाग्ने वस्तु है मा चाहिँ स्टिकरलाई है फुथिन हुए टाँसिसकेपछि छिपाथे घर अगाडि फरेया हाम्निदा फाल्नुपर्छ है। सुथिग फियोमुन सुरेगिए खुगी वा मुगे तारा थारुमे हेङजन बोक्ची सेन्थएस खुमे हाल्सु सुनिदा भन्छ। के भन्छ भन्दाखेरि स्टिकरलाई चाहिँ के गर्यो भने अझ प्रयोग गरेको फीहरू चाहिँ फोहोरको अनुसार के त ठुलो खुगी वा भनेको चाहिँ ठुलो है अथवा के त भन्दाखेरि मुगे तारा भनेको चाहिँ तौल अनुसार चाहिँ थारुम्या फरक हुन्छ र हेङजन फोक्ची सेन्टर भनेको चाहिँ समाज कल्याण केन्द्रमा चाहिँ खुमे आलसु किन्न सकिन्छ भन्छ है त। अब जाउँ हामी ह्वारेङ हेयो भन्छ, चेक जाँच गरी हेरौँ, सरी ह्वागिन हेयो, चेक जाँच गरी हेरौँ, चेक जाँच गरौँ। सुरेगी फरिनुन फबे दे मुतको थेराबाल सुत्ता भनेको चाहिँ फोहोर फाल्ने तरिकाको बारेमा सोधेर भन्न सकिन्छ, जवाब दिन सकिन्छ, मजाले सकिन्छ। अब यति पढिसकेपछि किन जवाब नदिन सक्नु है? हेया हानुन इरे दे माराल चित्त भनेको चाहिँ गर्नुपर्ने कामको बारेमा चाहिँ भन्न सकिन्छ है। अनिवार्य रूपमा चाहिँ गर्नुपर्ने कामको बारेमा चाहिँ भन्न सकिन्छ। छिबानिरे ते माराल चित्त भनेको घरभित्रको कामको बारेमा चाहिँ भन्न सकिन्छ भन्छ। अब छौँ हामी इक्की अन्तर्गत, इक्की भनेको चाहिँ रिडिङ अन्तर्गत छौँ। इरे इलबुथ इबन काजी थाउम नेउङ्वा फाङ्गे नुन कुरिमुल कोसिप्स्यो है। दिएको विषयसँग सम्बन्ध हुने चित्रलाई छान्नुहोस् भन्छ। इलबनमा छङ्गी फाप्सो तिर्निदा है विद्युतीय के त राइस कुकर हो भन्छ। इलबनमा यो एन्सर हुन्छ है। अनि इबनको चाहिँ हाम्रो फुराइ फेन हो, यो भएन। सामनमा है थारिमी हो, आइरन भएन। साबनमा चाहिँ हामीहरूको फाप्सोत हो, यो पनि भएन। फाप्सोत भन्दा पनि यसलाई नेम्बी भनेर पनि भन्न सक्छौँ है। ल अब जाउँ हामी दुईमा, यसको चाहिँ छङ्दाबन इलबन हुन्छ, एक नम्बर एन्सर हुन्छ है त। इबनमा छौँ सलगजिरुल हागो इसुन्निदा भनेको चाहिँ भाँडा माझिरहेको छु है। अब इलमा चाहिँ माझिरहेको छ अथवा माझिरहेको छु भन्न सक्यो। इलबनमा चाहिँ के गरिरहेको छ भन्दाखेरि पाल्लेरुल नलको इसुन्निदा भनेको चाहिँ कपडालाई टाँगिरहेको छ। इबनमा चाहिँ हाम्रो के त मन्जिरुल थलको इसुन्निदा भनेको चाहिँ धुलोलाई टकटकाइरहेको छ, धुलोलाई झारिरहेको छ, यो पनि भयो, यो भएन, यो पनि भएन है। सामनमा चाहिँ के त 청소기를 돌리고 있습니다 भन्छ। वासिङ मेसिन सरी सफा गर्ने मेसिन भ्याक्युम क्लिनर चलाइरहेको छ, यो पनि भएन एन्सर है त। साबन 4 नम्बरको चाहिँ हाम्रो हुन्छ सलगुजिरुल आगो इसुन्निदा भाँडामा चाहिँ माझिरहेको छु, माझिरहेको छ भन्ने भयो। सामनमा छ थाउम चुङ मिचुलचिन फुबुनी मान्नुन मुन्जाङुल कोसिप्सियो। दिएको मध्ये है अन्डरलाइन गरिएको भागमा मिल्ने वाक्यलाई छान्नुहोस्। इलबनमा छौँ अमनिनुन ओसुल इल्गसयो। अब यहाँनिर आमा चाहिँ कपडा के गर्नुहुन्छ, सरी किताब कपडा पढ्नुहुन्छ है, कपडालाई पढ्नुहुन्छ भन्न मिल्यो त? मिलेन नि, मिलेन, कपडालाई त पढ्न सकिँदैन है। त्यसै गरी इबनमा अझै छङ्सोगिरुल नरसयो हिजो सरसफाइलाई टाँगे भन्छ, यो पनि मिलेन है। सामनमा छिङ्गुनुन छाङमुनुल सुरसयो भनेको चाहिँ साथीहरूले झ्याललाई चाहिँ बढाएर, झ्याललाई बढार्ने कुरा भएन, फाटकलाई बढार्ने हो। साबनमा ओजने बिहान सेताकिरुल थोल्लेसयो भनेको चाहिँ वासिङ मेसिन चलाएँ भनेर भन्न मिल्यो। 4 नम्बर एन्सर हुन पुग्छ छङ्दाबन साबन इमिदा। साबनमा छौँ हामी फिनखाने थुरगाल खाजाङ आलमाजुन कसुल कोसिप्यो है। खाली ठाउँमा जाने प्रवेश गर्ने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। अब हामीहरूले पढौँ है। यो जुम आजकल वेसा कम्पनी इरी फापाछ, कम्पनीमा काम धेरै भएर त काम धेरै बिजी भएर है, कामले धेरै बिजी भएर 청소를 하지 못했어요 भनेको सरसफाइ गर्न सकिन। ओनुरुल आज चाहिँ 청소도 하고 भनेको चाहिँ सरसफाइ पनि, सरसफाइ गर्ने सँगसँगै सरसफाइ पनि गर्ने र के त सुरेगिदो है फोहोर पनि डट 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 भन्दाखेरि अब यहाँनिर एकमा मान्दुल गम्निदा भनेको चाहिँ के त बनाउने छु, फोहोर बनाउने छु भन्ने कुरा भएन। त्यसै गरी फरिल गम्निदा फाल्ने छु, यो पनि चान्स हुन्छ। त्यसै गरी फनिल गम्निदा पठाउने छु हुँदैन। त्यसै गरी फाकुल गम्निदा साट्ने छु हुँदैन। अब यहाँनिर पुरै वाक्यहरू पढौँ। यो जुम वेसा इरी फापासक आजभोलि कम्पनी कामले बिजी भएर 청소를 하지 못했어요 सरसफाइ गर्न सकिन है। ओनुरुन आज चाहिँ 청소도 하고 सरसफाइ पनि गर्ने र सुरेगिदो फोहोर पनि फरिल कम्दा फाल्ने छु भनेर चाहिँ हामीहरूको छङ्दापन यी बनिनिदा भन्न सक्छ है त। त्यस्तै गरी 5 नम्बरमा ओभनमा छौँ। थाउँ खुरोलीको नेउङ्वा खातुन खसुल खोजिसिप्स्यो दिएको हरफलाई पढेर के त भन्दाखेरि विषय जस्तै कुरालाई चाहिँ छान्नुहोस्, तलमा दिएको विषयसँग मिल्ने कुरा चाहिँ छान्नुहोस् भन्न खोजेको है। अब पढौँ हामी। 한국에서는 कोरियामा चाहिँ 쓰레기를 버릴 때 फाल्ने बेलामा, फोहोरलाई फाल्ने बेलामा र फाल्ने समयमा 종류에 따라 분리해서 버립니다 भनेको चाहिँ आकार अनुसार चाहिँ छुट्याएर फालिन्छ है। त्यसै गरी 먼저 일반 सबैभन्दा पहिला 일반 쓰레기는 है सामान्य फोहोर चाहिँ 쓰레기 봉투에 फोहोर बक्समा 넣어서 राखेर 버려야 합니다 भनेको चाहिँ फाल्नुपर्छ। 그리고 अनि 음식물은 है खाद्य पदार्थको फोहोर चाहिँ 음식물 쓰레기 봉투에 है खाद्य पदार्थको फोहोर बक्समा 담아서 राखेर 버려야 합니다 फाल्नुपर्छ। 책상이나 텔레비전과 टेबल अथवा टेलिभिजन चाहिँ 같이 सँगै 큰 쓰레기를 버릴 때 ठुलो फोहोर फाल्ने बेलामा चाहिँ 폐기물 수티거를 भनेको चाहिँ फेगी भनेको चाहिँ काम नलाग्ने वस्तु अथवा तपाईँको ठुलो खालको स्टिकरलाई चाहिँ फुती हु टाँसिसकेपछि फरिको फाल्ने र हनोसिना भनेको चाहिँ पुरानो कपडा चाहिँ सिनबाल खाथुन भनेको चाहिँ जुत्ता जस्ता खसुल कुरा चाहिँ उइर्यु सुगआमे फरिन्दा भनेको चाहिँ कपडाको भण्डारण बक्समा चाहिँ फाल्नुपर्छ भन्छ है। अब यहाँनिर जाउँ 일번मा 큰 쓰레기는 의류 수거함에 버려야만 됩니다। ठुलो आकारको अथवा ठुलो फोहोर चाहिँ कपडाको भण्डारण बक्समा फाल्यो भने हुन्छ भन्छ, हुँदैन, थेङ सुरेगी फङतुएमा राख्नुपर्छ है त। यता हेरौँ इभनमा सुरेगी नुन छङ्गेजिन फङतुए नस फर्याम फोहोरलाई चाहिँ निश्चित गरिएको है बक्समा चाहिँ राखेर फाल्नुपर्छ, यो चाहिँ मिल्न जान्छ। त्यस्तै गरी अर्को हेरौँ, यो चाहिँ एन्सर हुन जान्छ। सामानमा 음식물 쓰레기는 일반 쓰레기와 함께 버립니다 भनेको चाहिँ खाद्य पदार्थको फोहोर चाहिँ के त सामान्य फोहोरसँगै फाल्नुपर्छ अनि गलत भयो, यो हुँदैन। साबुनमा होनोसुल भनेको चाहिँ पुरानो कपडा फरिल फाल्ने बेलामा फेगिमुल सुतीगरुल फुत्याउनु चाहिँ ठुलो के त स्टिकरलाई टाँस्नुपर्छ भन्छ, यो पनि भएन। 정답은 2번입니다 भनेर चाहिँ हाम्रो एन्सर 2 नम्बर हुन पुग्छ। Thank you so much साथीहरू सम्पूर्णलाई यो भिडियोलाई अन्तिम समय दिनुभयो है। यसमा कुनै कमी कमजोरी देख्नुभयो, केही कुराहरू चाहिँ झुकिएर फरक बोलेको देख्नुभयो भने चाहिँ कमेन्ट गर्न चाहिँ नभुल्नुहोला र यस्तै यस्तै भिडियोहरू प्राप्त गर्नको लागि मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै तपाईँहरू माझबाट बिदा हुन्छु।